यो 86देखि यता त्योभन्दा अगाडि पनि जसले राजनीति गरे उनीहरूले पनि बङ्गालमा हाम्रो भविष्य छैन भन्ने कुरो बुझिसकेका थिए। त्यसले गर्दा किसिम किसिमको व्यवस्था बङ्गालले हामीमाथि लागू गर्यो। नाम चाहिँ यो उन्मुक्तिको, तिमीहरूको विकास हुन्छ, तिमीहरूको शैक्षिक विकास हुन्छ, मानसिक विकास हुन्छ, पूर्वाधारको विकास गर्छौँ भनेर भन्यो। तर अङ्ग्रेजले छोडिराखेको पूर्वाधारहरू पनि घट्दै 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 गएर अहिले त जो व्यक्तिहरू त्यो पूर्वाधारको विकासमा लागेका छन् उनीहरूसँग आवश्यक योग्यता पनि छैन कि विकास गर्ने भन्ने हामीले बुझ्दैछौँ। र अब यो चाहिँ एउटा के पनि हो भने हाम्रो राजनैतिक नेतृत्वको स्तर पनि घट्दै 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 अहिले यस्तो अवस्थामा पुग्यो कि कतिवटा त जनसाधारणले बुझ्ने कुरा पनि नेताले बुझ्दैन। र त्यसले गर्दा हामीले सोच्यौँ यो उन्मुक्ति टिमले चाहिँ, जसमा हाम्रा शङ्कराङजी हुनुहुन्छ, देशभक्त भाइ हुनुहुन्छ, हाम्रो प्रताप भाइ, अझै हाम्रा कति साथीहरू कतिपय कामले आउन सकेनन्, विक्रमादी भाइहरू छन्, सुभाषमणि भाइहरू छन्, यस्ता थुप्रै भाइहरू छन्, सिक्किमतिर पनि हाम्रा साथीहरू छन्। हामीले सोच्यौँ उसो भए यो दलीय राजनीतिको मात लागेकोहरूलाई यो मात छुटाउनुको लागि एकपल्ट सबै छोडेर आऊ र एक ठाउँ जम्मा हौँ र जुन जुन मुद्दाको मात लागेर त्यो मुद्दा छोड्नै नसक्ने भएका छन् साथीहरू, जबकि मुद्दा चाहिँ समाति राखेर पनि टुप्पोमा पुर्याउने कुनै मौका छैन, चान्स छैन। अब त्यो कसरी त्यो मुद्दा अगाडि बढ्छ भन्ने रिसर्च पनि छैन, अध्ययन पनि छैन, अनि सल्युसन मेकरको भएर क्या।
होइन, ठिकै छ, यो त अब पुरानै कुराहरू हो।
र त्यसले गर्दा म यो सकिहाल्छु।
हजुर।
यो उन्मुक्ति टिममा चाहिँ हामीले सक्छौँ भने एकपल्ट आह्वान गर्नु सक्नेलाई सबलाई बोलाउँ, जे जे मुद्दा लिएर जो जो जहाँ जहाँ छन् सबै आऊ, मुद्दा पनि लिएरै आऊ, एकपल्ट यसो परीक्षण गरौँ, राम्रो पर्यवेक्षण गरौँ, त्यो मुद्दाको छानबिन गरौँ, यो सम्भव मुद्दा समातेको छौँ कि असम्भव मुद्दा समातेको छौँ त्यो पनि बुझौँ। र त्यो बुझेर यदि एक मत्तामा आउन सकियो भने एउटा मुद्दालाई लिएर हामी साँच्ची नै चुनावदेखि अलग्गै तर एउटा आन्दोलनमा आउँ, किनभने यो चाहिँ हाम्रो अस्तित्वको र भावी पिँढीको पनि अस्तित्वको प्रश्न छ यहाँ। जबकि राजनीति चाहिँ इमिडिएट 5 वर्षको लागि मात्रै केन्द्रित हुन्छ, सत्तासँग मात्रै केन्द्रित हुन्छ।